माथि। ल है, राति 2 बजे सत्यवती जान स्टार्ट है गाइजहरू। ल है, ल हिँड्यो है अब हामी सत्यवतीतिर बिहानको 2 बजे।
ल हिँड्दै हामी।
सब सुतिरहन् है बजार हेर। ल है सत्यवती आइपुग्यो है, धेरै पछि, 6-7 वर्षपछि होला त्यस्तै जस्तो लाग्छ। पहिलाभन्दा त धेरै व्यवस्थित रहेछ अहिले त स्टलहरू यस्तो।
ओ सन्दीप
मन्दिर चाहिँ यता माथि छ, ठ्याक्क 4 बजे हिँडेको 1 घन्टामा आइदो रहेछ गाडीमा चाहिँ।
टक्कै फर्स्ट आउने पूजा गर्नु पर्यो नि त।
पूजा गर्ने बल्ल निस्किने हो क्या। टक्कै यो माथि
ल गाइजहरूले प्रसाद किन्दैछन् है यहाँ।
ल है, प्रसाद ग्रहण गरिदियो, अब गएर नरिवल फुटाउन सकिन्छ यहाँ चिसोले।
सही छैन बिहानमा के के छ प्रसादमा? सबै रहेछ न त है।
सलाई सलाईहरू सबै सलाई। ए यो चाहियो अर्कै चाहियो, यो र यो, अनि ड्याममा फुटाल्ने हिँड्ने, हार भन्ने मार्ने भन्ने हिँड्ने।
चिच्चाउने हो त।
ए चिचाउने अब
हिँड्यो है मन्दिरतिर, प्रसाद बोकेर हिँड्दैछन् अगाडि सत्यवती बर्जीलाई वर माग्न।
पुरै बोकेर हिँड्ने है।
मान्छेको चाहिँ चिच्चा क्या सुनिन्छ, सात कोरिया सुनिन्छ होला कोरियासम्म।
माइक लाएर फर्काइदिनु त।
होइन, सबै मान्छे जम्मा गरेर चौरमा एकैचोटि चिच्चाउने।
भारी सुन्छ कि धेरै नै इन्जरी भारी सुन्छ, भारी चाहिँ सुन्यो भने सकियो नि।
गोरखपुर भन्छ या गोरखपुर भन्छ, गोरखपुर यहाँ त।
चाहिए हामीलाई पारी।
दामी देखिरहेछ यार भ्यू, सनराइज हुन लागिरहेछ है। भ्युज त बबालै छ यार। तर यहाँ पूजा गर्न मन्दिरमा आएको लाइन पो ढिलो होला जस्तो छ यार। यो भ्याएर सनराइज हेर्न जाउँ भनेको। गाइजको बल्ल पालो आयो है गाइजहरू। यस्तो छ है गाइज सत्यवतीमा, रातभरि भएको है यो फेरि।
भेनाले कुरेर बस्यो नि एक्लै, उकैहरू गएका पुगे केटा।
खै ल अब हामी चाहिँ सनराइज हेर्न हिँड्यौँ है, धेरै पछि आयो यार। राजनसँग नि हामी त लास्ट टाइम आउँदाखेरि त पुरा बुढामुनि होइन बस्ने रमाइलो थियो नि, गाडीमा आइयो बिहान
अनि अहिले चाहिँ बिहान आइयो गाडीमा, तर पोहोर परारको जस्तो अब त्यो होल नाइट बनेर आइएन अहिले, बुढो भइएछ जस्तो लाग्यो त।
मजा भयो। बुढो भइयो पनि यस्तो बनाएर रहेछ अहिले, कुदे रहेछ नि त सबै, काठको हो।
ल अहिले यहाँ डान्स हान्नुपर्छ, यहाँ अहिले डान्स कार्यक्रम हुँदैछ।
अहिले कार्यक्रम हुने यहाँ हो दिउँसो, कलाकारहरू सब आउँछ है। त्यो सत्यवती पार्क भनेर लेखेर रहेछ नि है, तर धेरै व्यवस्थित बनायो अहिले त है। त्यताबाट सनराइज भइरहेछ है, दामी त्यस्तो बनाएर रहेछ सत्यवती पार्क लेखेर।
यहाँ उस उडिसकेछ क्या उसमा,
माथि माथि पुगिसकेको छ बादल।
बिहानै आयो।
भाइरल मान्छे बिके हाड सही लाग्ने आउनु
अँ यार बिकेको लाइक त खतरा आउने रहेछ नि त टिकटकमा त। तर पहिला जस्तो मान्छे देखेन है मैले यार।
अहिले बेलै भएन अझै, कहाँ छिटो हो नि हामी। अहिले मान्छे बल्ल हिँडेछन् घरबाट कोही
तर अहिले गाडी चल्ने भएरको भर होला, नत्र पहिला त कहाँ यहाँ बिहान हुँदा त्यो फाँटमा कम हुन्थ्यो मान्छे।
गाडी चल्ने भएर त।
अनि
त्यही त, अब पहिला हिँडेर आउँदा 3-4 घन्टा 5 घन्टा लाग्थ्यो, त्यही भएर
राति नै आउँथ्यो, त्यहाँ धेरै हुन्थ्यो मान्छे बिहानै।
अहिले दुई तिन तिन भन्छ अनि चार भन्छ
त्यही गाडीले गरिहाल्ने त।
अहिले मान्छे
यो त पुरै भरिन्छ नि।
अहिले मान्छे।
कार्यक्रम कति बजेबाट स्टार्ट भयो?
कार्यक्रम चाहिँ 1-2 बज्छ।
एकछिन त हेरेर जाने होला नि।
1-2 12 1 त झुक्छ हो, 1-2 बज्छ क्या अहिले।
7-8 वर्षपछि आइयो है। पहिला त हामी राति आउने बस्ने गरिन्थ्यो पहाडमा, अहिले त बिहान गाडीमा आयो फ्रेस हुँदो रहेछ। पहिला त अनिदो अनिदो रातभरि हिँडेर आयो, अनिदो हुन्छ, घाम लागेपछि मस्त निन्द्रा लाग्छ। यस्तै हो सुत्ने, पहिला नि यस्तै थियो, मजा हुन्छ नि फेरि यसो सुत्न नि आनन्द कम छ। तर हिमालको रेन्जहरू बल देखिन्थ्यो सब।
सुविधा खाइन दाइ, स्कुटी खाइन दाइ।
पहिला हामी हिँड्दै आउँथ्यौँ, अहिले गाडीको सुविधा भएर है। पार्किङको कति अरे 200?
200
पार्किङको पैसा लिने भइसक्यो यार। आमा दामी छ नि ठाउँ त यार, हिमालय रेन्जहरू यस्तो दामी देख्छ यार।
तर बाह्र खट्टा खानु।
अब त पुरै बादलहरू त तलबाट आइसक्यो नि, बिहानै हेर्ने हो नि हिमाल त, नत्र त खोजबाट सबै बाफ माथि आइहाल्छ नि।
अघि हट्टा चाहिँ के थियो क्या? वाइट लेक भन्ने
ए ल है, अब हामी तल्लो सत्यवतीबाट उपल्लो सत्यवती लाइन लाग्यो। ल है केटाहरू सबै बाटो त यस्तै हो, अझसम्म गइएको छैन माथिल्लो सत्यवती जाम भनेर दर्शन त गरिसक्यो, फर्स्ट टाइम सत्यवती दर्शन त गरिसक्यो। अब माथि यसो घुमाउँ भनेर है अब हामी माथि जानु लाग्यो। ल अब चाहिँ बाटो त यस्तै छ है, अफ रोड यस्तै हो।
क्या मुड फ्रेस हुन्छ यार है।
त्यही भएर म भित्र बस्नै नखोजेको कि, म भ्यू हेरेर बाहिर यस्तो बल भ्यू छ। अनि
दुईतिरबाट म समातेको कि तपाईँ ढुक्क भएर
एडभेन्चर त नेपालमा त पाइला पाइलामा छ क्या, गाडी चढेको एडभेन्चर के होइन। मान्छेहरू विदेशतिर एडभेन्चर गर्न बन्जी सन्जी भन्छ होइन, हामीलाई चाहिँ बाटो हिँड्दा नि एडभेन्चर छ त।
सब
आमामा के भन्छ यसलाई, ब्रेथ टेकिङ हो, ब्रेथ टेकिङ भ्यू।
यस्तो ठाउँमा कोहीले आएछ अब फर्स्ट टाइम आयो।
मा यहाँ त्यो पिङ खेल्यो भने अझ कस्तो बल हुन्थ्यो होला। लट्ठा चाहिँ हटाएछन् के, चुटेछ, लट्ठै छैन।
भ्यू चाहिँ बवाल हो क्या यार, सत्य आयो भ्यू हेर्नु मजा आयो।
आमामा कसरी क्रस हान्ने यसलाई?
रिक्स रहेछ यार माथि जान यार।
अँ यार हिँड्दै जाउँ क्या हो,
हाई रिक्स यार।
ब्याक हालौँ, ब्याक हालौँ, ब्याक हालौँ।
यहाँबाट हिँड्दै जाउँ छ म हिँड्दै जाने,
बोल्ने समात्नु
यहाँबाट हिँड्दै गर्नु कति टाइम लाग्छ यार? अँ
पछाडिको चरम समात्नु है,
गर्मीले पाकिन्छ हामी, वहाँबाट पलक्तै परिन्छ।
पछाडिको बोल्ने समात्नु है।
माथि गयो भ्यू त्यति बल छ, तल आएपछि तलको भ्यू त्यति बल देखेछ।
के हल्ला गरेर लाइनै दुख्दैन पछाडिकोले बोल्ने समात्नु।
ल है गाइजहरू, ल यता हो, यस्तो छ यात्रा। पछाडि एडभेन्चर, नेपालको एडभेन्चर यस्तो छ है। ल है हामी उपल्लो सत्यवती जाँदै लास्टै एडभेन्चर भयो यार। ल हामी चाहिँ अब ठुलो सत्यवती है, बुढी सत्यवती भन्छ। मेन गेटमा अब छिडियो है। अब यहाँबाट सिँढी चढ्ने आधी घन्टा यहाँदेखि। यो चाहिँ पार्किङ लट रहेछ, सबै यहीँसम्म रहेछ गाडी चाहिँ। यस्तो लेखमा है बाइक र गाडी त
मद्रासी फिल्ममा पुरा फाइटमा हुन्छ नि गाडी, हो कि नै?
त्यस्तै रहेछ। ल यहाँबाट अब ठाडै उकालो सिँढी सिँढी आधी घन्टा भन्थ्यो केटाहरूले, कति टाइम लाग्छ अब हेरौँ
रुखहरू पनि रुखतिर
कति होला। यो त धेरै पुरानो रुख हो रे। यस्तो छ है माथिल्लो सत्यवतीबाट भ्यू।
बाटो चाहिँ राम्रो बनाएर रहेछ, सिँढी सिँढी हिँड्न चाहिँ सजिलो बनाएर रहेछ मान्छेहरूलाई हिँड्नलाई। भ्यू त है आमामा, यो हो नि त यार, बादल नलागेको भए त दामी देख्थेन यार। कुहिरोले ढाक्यो। हामी चाहिँ सत्यवतीको मेन टपमा, यो लास्ट पोइन्ट हो ल, यहाँभन्दा माथि छैन, टपमा आइपुग्यो है गाइजहरू। यसरी माग्छन् है वर चाहिँ, यहाँ चिच्चाएर माग्नुपर्ने हुन्छ। यो स्वर्ग जाने बाटो अरे, यहाँ सास नफेरेर कुद्यो भने मागेको पुरा हुन्छ भन्छन्। ल जाऊ गाइजहरू, ल सास नफेरेर दौडे सबै, ल
दगुर्ने हो क्या अब आएर गर्नु पऱ्यो।
दौडो दौडो ल
त्यो दौरा बाबु मा तिमीले मलाई छलौला यार।
अहिले म त म गरिदिन्छु, जानुहुन्छ तपाईँ?
जा ल गरेर है, सास नफेरेर ल सबै पुगोस् है।
जाने अर्को माथि आएर पनि गर्नु पर्ने एकजना आएर।
गर्नु पर्ने तलबाट देखियो ल ल सास नफेरेर आइयो है। त्यो छ यो चाहिँ हाम्रो नेपालको है पुरानो संस्कृति, नचरी नाच के भन्छ, नचरी सोरठी के भन्छ यसलाई। मानिसहरू नाचौँ नाचौँ भइरहेछ त्यो।
कता कता
.
गेम जोन है, यता चाहिँ सबै गेम जोन छ। हामी चाहिँ हाम्रो केटाहरू खोज्दै हिँड्दै हो है। यहाँबाट खाली रहेछ यहाँ चाहिँ। अहिले त बिकेल हल्लाइरह त।
हो र?
ओके, के आउँछ अहिले? धनी डबल के आउँछ? अब हामी चाहिँ सत्यवतीबाट फर्केर जाँदैछौँ।
फर्किँदै
बाई बाई सबैलाई।
ल सत्यवतीलाई बाई बाई भन्दै अब ओह्रालो लाग्न थाल्यो।